नमस्कार, यहाँलाई बसन्त लम्साल युट्युब च्यानलमा स्वागत छ। दर्शकवृन्द, तपाईहरुसँग आज विशेष कुराकानी लिएर उपस्थित भएको छु। विशेष गरेर चर्चित गायक राम कृष्ण ढकालको बारेमा कुराकानी गर्नको लागि यहाँहरूसँग उपस्थित भएको छु। विशेष गरेर ओह्राली लागेको हरिणको चाल भो, छल गर्यो मायाले जस्ता हजारौं गीतहरू चर्चामा रहेका गीत सँगै यहाँहरूसँग दुःखद घटना लिएर उपस्थित भएको छु।
ओह्राली लागेको हरिणको चाल भो,
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भयो, छल गर्यो मायाले, छल गर्यो मायाले। राम कृष्ण ढकालको जुन गीत मैले बजाएको छु, जुन गीत जस्तै भएको छ उनको जीवन अहिले उनी एकदमै दुःखमा छन्, जुन आफ्नो पीडामा छन्,
शरीरले त छाडेर गइरह्यो गइरह्यो।
आफ्नो परिवार छुटिन बेला कसलाई खुसी हुन्छ। सम्झना चाहिँ डालीमा रहिरह्यो। हामी गीत एकदमै मन पराएका छौँ।
नमस्कार, यहाँहरूलाई बसन्त लम्साल युट्युब च्यानलमा स्वागत छ। दर्शकवृन्द, आज फेरि तपाईहरुलाई नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। तपाईहरुले हेर्दै हुनुहुन्छ बसन्त लम्साल युट्युब च्यानल। युट्युब च्यानललाई चाहिँ लाइक गर्नु भएको छैन, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। दर्शकवृन्द, आज फेरि तपाईहरु सामु नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। दुःखको खबर, विशेष गरेर धेरै जनताहरूको मन जित्न सफल चर्चित गायक राम कृष्ण ढकालको विषयमा कुराकानी जोड्नको लागि उपस्थित भएको छु। जुन गीत ओह्राली लागेको हरिणको चाल हो राम कृष्ण ढकाल र धेरै दर्जनौं गीत गाएर चर्चाको शिखरमा रहेका राम कृष्ण ढकालको बारेमा तपाईहरुसँग केही कुरा जोड्नेछु। गरिबी र अभावमा हुर्केका राम कृष्ण ढकालको जीवनी निकै फुल्यो, तर बुढेसकालमा आरम्भमा जुन उनी फेरि एकपटक बाल्यकालको अवस्थामै पुगेका छन्। निकै गरिबीमा हुर्केका राम कृष्ण ढकाल एक समय नेपाली सांगीतिक क्षेत्रको एक्ला तारा हुन्। नारायण गोपालको उपमा पाएका रामकृष्णले जुन गीत गाए त्यही हिट हुँदै जान्थ्यो। देश विदेशबाट उनलाई महिनौ कुरेर ठूलो रकम तिरेर आयोजनाहरूले स्टेजमा उतार्ने गर्दथे। घाटामा पुग्ने महोत्सव र स्टेज कार्यक्रम रामकृष्णको पाइला परेपछि फाइदा पुग्थ्यो। त्यही भएर उनी एक्लो स्टार थिए। तर समयले यस्तो कोल्टे फेरेको छ कि उनको जीवन निकै चर्चित गीत जस्तै बनेको छ। यो पनि गायक राम कृष्ण ढकालले गरेको पत्नी नीलमसँग सम्बन्ध विच्छेद। ओह्राली लागेको हरिणको चाल भयो, छल गर्यो मायाले उनको जीवनमा पनि यो गीत जस्तै बन्यो। जति बेला उनी नेपाली गीतका स्टार थिए त्यो बेला उनको लागि सबै थियो। तर आज उनीसँग जीवनमा आफैले मन पराएकी न त पत्नी छन् न त मुटुभन्दा प्यारी छोरी नै। साँझ बिहानसँग हुन्छन् उनी नितान्त जंगलमा हराएको तर ओह्रालो लागेको हरिण जस्तै बनेका छन्। क्यासिनोको लत रामकृष्णको जीवनमा अभिशाप बन्यो। जति कमाएका थिए त्यो सबै उनले क्यासिनोमै गुमाए। यति मात्र होइन, उनले सहकारी र बैंकबाट ऋण पनि लिए। ऋण तिर्न नसकेका कारण उनले दर्जनौं शास्ति भोगे। गरिबीकै कारण रामकृष्णले फेरि एकपटक सुन्दर बगैँचामा एक्लो भमरा बनेका छन्। दर्शकवृन्द, तपाईहरुले यो फोटो पिक्चर देख्न सक्नुहुन्छ। रामकृष्णको बारेमा मैले तपाईहरुलाई छोटो केही कुरा जोडिरहेको छु। राम कृष्ण ढकालले वर्षौं पहिले सयौं परिवारकी नीलम शाहसँग प्रेम विवाह गरेका थिए। विवाहपछि उनीहरूको जीवनमा सुन्दर हुन सकेन। जति सुन्दर प्रेमको बेला थियो त्योभन्दा निकै कठोर विवाहपछि उनीहरूको जीवन बित्यो। अभावै अभावको बीचमा उनीहरूले बुधबार सम्बन्ध विच्छेद गरेका छन्। रामकृष्णले जीवन ओह्राली लागेको हरिणको चाल भो, जस्तै भएको छ। दर्शकवृन्द, तपाईँलाई यो फोटो पिक्चरहरू देखाइरहेको छु जुन राम कृष्ण ढकालको बारेमा तपाईँलाई जानकारी गराएको छु। राम कृष्ण एक उत्कृष्ट गायक थिए। विशेष गरेर उनको सम्बन्ध विच्छेदको बारेमा धेरै चर्चा पनि मिडियाहरूले गरिरहेका छन् र कसरी के को कारणले राम कृष्ण यसरी सम्बन्ध विच्छेद हुन पुगे भनेर मैले तपाईँलाई देखाएको छु। गायक राम कृष्ण ढकालले गरे पत्नी निलमसँग सम्बन्ध विच्छेद भन्ने बारेमा फेरि अर्को न्युज आएको छ। नेपालका चर्चित गायक राम कृष्ण ढकालले पत्नीसँग सम्बन्ध विच्छेद गरेका छन्। बुधबार काठमाडौँ जिल्ला अदालतमा पुगेर उनीहरूले सम्बन्ध विच्छेद गरेका हुन्। कुनै समयका निकै चर्चित गायक ढकालका पछिल्ला दिनहरू निकै दुःखदीय पूर्ण रहेका छन्। सहकारी र बैंकको ऋणले कुनै समय घर निलाम भएको थियो भने उनका गीतहरू अहिले चल्न छोडेका छन्। आम्दानी शून्य भएपछि पछिल्लो समय उनी निकै तनावमा थिए। तनावले नै उनको घर पनि बिग्रेको छ। ढकाल र उनकी पत्नी निलम शाहले मंगलबार सम्बन्ध विच्छेदको निवेदन दर्ता गरेका थिए। मंगलबार दर्ता गरेको निवेदनमा बुधबार कारबाही भएको छ भने ढकालको जीवनबाट निलम टाढिएकी छिन्। न्यायाधीश विदुर कोइरालाको इजलासले सम्बन्ध विच्छेदको निर्णय सुनाएको हो। दर्शकवृन्द, तपाईँलाई यो दुःखद घटना मैले तपाईँलाई देखाइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। ओह्राली लागेको हरिणको चाल भयो राम कृष्ण ढकाल। गरिब र अभावमा हुर्केका राम कृष्ण ढकालको जीवनीमा निकै फुल्यो, तर बुढेसकालको आरम्भमै उनी फेरि एकपटक बाल्यकालको अवस्थामै भएका छन्। निकै गरिबमा हुर्केका राम कृष्ण ढकाल एक समय नेपाली साङ्गीतिक क्षेत्रको एक्लो तारा पनि हुन्। नारायण गोपालको उपमा पाएका रामकृष्णले जुन गीत गाए त्यही गीत अत्यधिक हिट हुन्थ्यो। देश विदेशबाट उनलाई महिनौ कोरेर ठूलो रकम तिरेर आयोजकहरूले स्टेजमा उतार्ने गर्दथे। घाटामा पुग्ने महोत्सव र स्टेज कार्यक्रम रामकृष्णको पाइला परेपछि फाइदा पुग्थ्यो। त्यही भएर उनी एक्ला स्टार थिए। तर समयले यस्तो कोल्टी फेरेको छ कि उनको जीवनमा निकै चर्चित गीत जस्तै बनेको छ। यो पनि गायक राम कृष्ण ढकालले गरे पत्नीसँग निलमसँगको सम्बन्ध विच्छेद। ओह्राली लागेको हरिणको चाल भो, छल गर्यो मायाले, उनको जीवनमा पनि यो गीत जस्तै भन्यो। यति बेला उनी नेपाली गीतको स्टार थिए। त्यो बेला उनका लागि सबै थियो, तर आज उनीसँग जीवनमा आफैले मन पराएकी न त पत्नी छन् न मुटुभन्दा प्यारी छोरी नै। साँझ बिहानसँग हुन्छिन् उनी नितान्त जङ्गलमा हराएको तर ओह्राली लागेको घडी जस्तै भनेका छन्। क्यासिनोको लत रामकृष्णको जीवनमा अभिशाप बन्यो। जति कमाएका थिए त्यो सबै उनले क्यासिनोमै गुमाए। यति मात्र होइन, उनले सहकारी बैङ्कबाट ऋण लिएर ऋण तिर्न नसकेको कारण उनले दर्जनौं शास्ति भोगे। गरिबीकै कारण रामकृष्णले फेरि एकपटक सुन्दर बगैँचामा एक्लो भमरा बनेका छन्। राम कृष्ण ढकालले वर्षौं पहिले सैन्य परिवारकी निलम शाहसँग प्रेम विवाह गरेका थिए। विवाहपछि उनीहरूको जीवन सुन्दर हुन सकेन। जति सुन्दर प्रेमको बेला थियो त्योभन्दा निकै कठोर विवाहपछि उनीहरूको जीवन बित्यो। अभावै अभावका बीच उनीहरूले बुधबार सम्बन्ध विच्छेद गरेका छन्। रामकृष्णले जीवन ओह्राली लागेको हरिणको चाल भयो भनेर यो दुःखद, विशेष गरेर एकदमै यो खबर हामीले तपाईँहरूलाई राखेका छौँ। दर्शकवृन्द, धेरै नेपाली दर्शकहरूले उनको दुःख पायो मङ्गलले आफ्नै ढङ्गले भने कमेन्टहरू पनि गरिरहेका छन्। So sad, really sorry for this guys भनेका छन्। Ramkrishna Dhakal is the best singer, हामीले सहयोग पुर्याउनेछौँ भनेर कसैले कमेन्ट गरिरहेका छन्। It is very sorry to hear, my God bless भनेका छन्। र विशेष गरेर राम कृष्ण अहिले एक्लिनु परेको छ, जुन उनको गीत जस्तै बनेको जीवनमा उनका गीत छलगर्यो मायाले, ओह्राली लागेको हरिणको चाल भयो जस्ता दर्जनौँ गीतहरू उनका कुनै समय हिट थिए र उनी अहिले पछिल्लो समयमा आएर न उनको घर नै रह्यो न उनको श्रीमती नै। उनी अहिले जङ्गलको एक्लो चरीको रूपमा बनेका छन्। धेरैले उनलाई कमेन्ट गरेका छन् कि उनी आफ्नै कारणले, आफ्नो गल्तीको कारणले उनी एक्लिएका छन् भनेर कमेन्ट गरिरहेका छन्। जुन गरिब र अभावमा हुर्केका राम कृष्ण ढकाल अहिले कुनै बेला उनी एकदमै चर्चित गायक, सबैको मनमुटुमा बस्न सफल रहेका गायक थिए। उनी अत्यन्तै चर्चामा पुगेर उनले घर गाडी आफ्नो मनमुटुमा बसेका दर्शकहरू पाएका थिए र अहिले उनको जीवन ओह्राली लागेको हरिण जस्तै भएको छ। त्यति बेला उनी नेपालको स्टार थिए, त्यो बेला उनका लागि सबै थियो। तर आज उनीसँग न घरको श्रीमती न उनको घर नै रहेको छ। उनी जीवनमा एक्लो बनेका छन्। अहिले उनको दुःखमा साथ दिने न उनकी श्रीमती नै रहिन्, न उनकी छोरी, न उनको घर नै रह्यो। यो विशेष गरेर दुःखदायी एउटा कलाकारिता क्षेत्रमा लागिरहेको व्यक्तिको बारेमा तपाईँहरूलाई राखिरहेको छु। यो विशेष गरेर तपाईँहरूले फोटो पिक्चर देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरूसँग यो च्यानल विशेष गरेर तपाईँले हेर्दै हुनुहुन्छ, अवलोकन गर्दै हुनुहुन्छ भने यो दृश्य, यो भिडियोलाई धेरैभन्दा सेयर गर्न नबिर्सनुहोला, यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्न चाहन्छु। विशेष गरेर कमेन्ट गर्नुहोला, तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै म छुटिन चाहन्छु। नमस्कार, जय गीत, जय सङ्गीत, धन्यवाद।